हेलो एभ्रिवान, आज महत्त्वपूर्ण टपिक लिएर आएको छु। आजको भिडियोमा हामी फिल्म रिभ्यूको बारेमा छलफल गर्नेछौँ। फिल्म रिभ्यू एउटा महत्त्वपूर्ण टपिक हो। कक्षा 12 मा क्वेसन नम्बर 6 मा सोध्छ, 10 मार्क्सको। कक्षा 9, 10 र 11 लाई पनि महत्त्वपूर्ण छ, त्यसैले ध्यान दिएर हेर्नुहोला र नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा फिल्म रिभ्यू कसरी लेखिन्छ त्यो विषयमा छलफल गर्छौँ र एउटा स्याम्पल र परीक्षामा सोध्यो भने कसरी लेख्ने त्यो आइडिया पनि म सेयर गर्नेछु, ध्यान दिएर हेर्नुहोला। फिल्म रिभ्यूको मुख्य उद्देश्य के हो त? The main purpose of a movie review is to inform the reader about the film and its ideas and recommend whether the readers should watch the movie or not. यसको मुख्य उद्देश्य भनेको रिडरहरूलाई फिल्मको बारेमा जानकारी दिने हो, फिल्मको आइडियाज, यो फिल्म हेर्न हुन्छ कि हुँदैन, यो फिल्म कस्तो छ, यो सम्पूर्ण कुरा बताउनको लागि फिल्म रिभ्यू लेखिन्छ। Okay, how to organize a movie review. एउटा मुभी रिभ्यू, फिल्म रिभ्यू कसरी लेखिन्छ वा कसरी एउटा अर्गनाइज गरिन्छ है, यसमा छलफल गरौँ। The reviewer can organize the review by thinking of ISAOCR। यो सूत्र हो। आई है, इन्ट्रोडक्सन दिनु पर्यो, एस समरी हैन, A analysis of the movie, O opinion, O भनेको के हो ओपिनियन, सी कन्क्लुजन र आर रेटिङ। यो यसको एलिमेन्टमा आधारित भएर हामी लेख्यौँ भने the movie review will be very best. So now let's number 1, introduction. इन्ट्रोडक्सनमा हामी के के लेख्नुपर्छ त? ट्याक्क the introduction part should include. अब इन्ट्रोडक्सन पार्टमा के के हुन्छ त? टाइटल अफ the movie. सुरुमा त ट्याक्क टाइटल लेख्नु पर्यो हैन। टाइटल लेख्दा चाहिँ बोल्ड गरेर लेख्नुपर्छ, क्यापिटल लेटरले लेखिने हुन्छ, बोल्ड गरेर लेख्ने, आकर्षक बनाएर लेख्ने। टाइटल अफ the movie, मुभीको नाम लेख्ने, फिल्मको नाम लेख्ने। रिलिज डेट, यो त्यो मुभी कहिले रिलिज भयो। त्यसपछि जानरे हैन, यसको जानरे कुन हो, ड्रामा हो कि एक्सन हो कि सस्पेन्स हो कि थ्रिलर हो कि कमेडी हो कि रोमान्टिक हो हैन। यो जानरे मध्ये एउटा लेख्ने है, परीक्षामा कुन टाइपको हो, कुन विधाको हो। स्टोरिङ, यसमा स्टोरिङ को को छ, हिरो हिरोइनीहरू को को छन् हैन, क्यारेक्टर्सहरू को को छन्, यहाँ प्रोटागोनिस्ट र एन्टागोनिस्टको नाम लेख्नुपर्छ हैन। डाइरेक्टर्स नेम, अब डाइरेक्टरको नाम लेख्ने, निर्देशक को हो। प्रोड्युसर्स नेम, प्रोड्युसरको नाम लेख्ने। म्युजिक डाइरेक्टर्स नेम, म्युजिक डाइरेक्टरको नाम लेख्ने। बजेट, कति पैसा लगानी भयो यसमा फिल्म बन्दा। ड्युरेसन, रन टाइम, कति लामो समयको अवधि छ यसको फिल्मको। ल्याङ्ग्वेज कुन भाषाको हो, नेपाली, हिन्दी, इङ्ग्लिस हैन, तेलुगु, मलयालम हैन। र लास्टमा a brief explanation of what the movie is about, त्यो मुभी के को बारेमा हो त्यो पनि लेख्ने हैन, छोटो एक्सप्लेनेसन दिने। त्यस पछाडि हामी यो पोइन्टमा लेख्ने है, यो title of the movie, release date, genre, starring, director's name, producer's name, music director's name, budget, duration, run time, language. This all you have to write in points. बुँदागत रूपले जसरी यहाँ दिएको छ त्यसरी लेख्दै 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 जाने हैन। र दायाँ साइडमा, यसको दायाँ साइडमा है, यसको दायाँ साइडमा यता चाहिँ हामी पोस्टर्स पनि राख्न सक्छौँ। पोस्टर्स, POSTER, poster पनि हामी राख्न सक्छौँ। अब परीक्षामा यसरी यहाँ खाली ठाउँ भयो भने पोस्टर लेखिदियो भने it will be very charming है। त्यसपछि हामी के लेख्छौँ, प्याराग्राफ फर्ममा लेख्नुपर्छ है। त्यस पछाडि समरी अफ the story है, त्यो मुभीको सर्ट स्टोरी के अरे समरी लेख्ने हैन। यसमा चाहिँ a short exposition of movie plot, characters and their interactions. यसमा हामी के लेख्नुपर्छ, त्यसमा क्यारेक्टर्सहरू को को क्यारेक्टरहरू छ हैन, त्यो मुभीको प्लट एउटा स्टोरी लेख्ने हैन। त्यसपछि हामी एनालाइसिस अफ the movie, मुभीको analysis गर्छौँ, विश्लेषण गर्छौँ हैन। यसमा के के समावेश हुन्छ त, it includes plot elements हैन, plot elements, creative elements and the relevance of the topic. त्यस पछाडि हामी एनालाइसिस अफ the plot एलिमेन्ट्समा हामी के के गर्छौँ त, exposition, beginning, rising action, climax, falling action and resolution, ending. यो तत्त्वलाई हामी, यो एलिमेन्ट्सलाई समावेश गरेर हामी सेकेन्ड प्याराग्राफमा लेख्छौँ है। The students of grade 9 10 can focus on rising action, climax and resolution. तर 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूले हामी 3 एलिमेन्ट्सहरू छन् नि, जुन राइजिङ एक्सन, क्लाइम्याक्स र रेजोल्युसनलाई समावेश गरेर मात्र लेख्नुपर्छ, किनभने क्लास 9 10 का भाइ बहिनीहरूलाई कम नम्बरको आउँछ, कम मार्क्सको आउँछ हैन। अर्को छ analysis of creative elements, analysis of plot elements. त्यसपछि हामी क्रिएटिभ एलिमेन्ट्समा के के समावेश गर्नुपर्छ, डायलग्सहरू लेख्छौँ हैन, डायलग कस्तो छ, राइटिङ, एडिटिङ कस्तो छ, सिन लोकेसन त्यसमा छायाङ्कन कस्तो गरिएको छ, क्यारेक्टर्स कस्तो छ हैन, use of colours, camera techniques, cinematography, sound अनि music, choreography, symbols, costumes or anything that contributes or takes away from the overall plot. यो सबै कुराहरूलाई समावेश गरेर लेख्नुपर्छ हैन। साउन्ड कस्तो छ, म्युजिक कस्तो छ, कोरियोग्राफी है, कोरियोग्राफी कस्तो छ, सिम्बल केही सिम्बल प्रयोग गरेको छ कि, कस्ट्युमहरू हैन, कपडा गरगहनाहरू, कपडाहरू हैन, वेशभूषाहरू कस्तो प्रयोग गरिएको छ त्यो हामी लेख्छौँ। एनालाइसिस अफ the topic, अब टपिकको एनालाइसिस गर्छौँ एन्ड it's implementation, र यसको इम्प्लिमेन्टेसन कस्तो छ। Reviews in understanding of the topic, relevance of the topic. अब यो टपिकसँग रिलेभेन्स छ कि छैन हैन, भ्युवर्सहरू त्यहाँ दर्शकहरू लाई राम्रो अन्डरस्ट्यान्डिङ छ कि छैन, हुन्छ कि हुँदैन हैन, बुझ्न खाले छ कि छैन, त्यो सम्पूर्ण कुरा हामी यो पार्टमा लेख्छौँ है। त्यसपछि अर्को प्याराग्राफमा हामी के गर्छौँ त, ओपिनियन, आफ्नो ओपिनियन लेख्छौँ है। Opinion, it shows the reviewers opinions about the movie. त्यो मुभीको बारेमा हामी आफ्नो धारणाहरू व्यक्त गर्छौँ, यसमा सम्प्रेषण गर्छौँ, लेख्छौँ। अनि the reviewer should back up, support his her opinion with examples and facts from the story. अब त्यो स्टोरीबाट हामी के गर्छौँ त, आफ्नो ओपिनियनहरू उदाहरणसहित, उदाहरण दिएर हामी त्यस सपोर्टको लागि चाहिँ हामी लेख्छौँ। अनि कन्क्लुजन गर्छौँ हामी सुरु, त्यसपछि कन्क्लुजन निष्कर्ष लेख्छौँ है, फिल्मको निष्कर्ष। The reviewer should announce whether the film maker was successful in his her purpose. अब उसले जुन पर्पस राखेको छ फिल्म मेकरले, त्यो सक्सेसफुल छ कि छैन भन्ने कुरा हामी एनालाइसिस गरेर कन्क्लुजनमा लेख्छौँ। He restate the evidence and explains how the motion picture Was helpful for providing a deeper understanding of the topic. अब डिपर अन्डरस्ट्यान्डिङ छ कि छैन हैन, त्यो एभिडेन्स र रिस्टेट गर्छौँ र अन्तिममा रेटिङ गर्छौँ है। Rating, the reviewer can rate the movie by giving star हैन। लास्टमा हामी स्टार दिएर हैन 5वटा 5मा कतिवटा स्टार हैन पायो भनेर रेटिङ गर्छौँ। In case of IMDb online movie database, the registered users can rate a movie or TV show on a scale of 1 to 10. अब कुनै कुनैमा आउट अफ 5मा हामी राख्छौँ र म्याक्सिमम हामी के गर्छौँ त आउट अफ 10मा राख्छौँ है। 10मा कति दिने स्टार मार्क्स नम्बर हैन, त्यो रेटिङ गर्छौँ। अब हामी पुष्पा 2 the rule भन्ने मुभीको मुभी रिभ्यू हेर्छौँ हैन। उदाहरणको रूपमा मैले यहाँ राखेको छु। सुरुमा टपिक छ हैन, film review topic Pushpa 2 the rule भन्ने मुभीको नेम भयो। अब यो डाइरेक्टेड बाई सुकुमारले डाइरेक्टेड गरेको हैन, डाइरेक्टरको नेम। रिटर्न बाई कोले लेखेको, सुकुमारले नै लेखेको डाइरेक्टर। डायलग बाई यो कोले डायलग गरेको, श्रीकान्त भिस्सा सुकुमार हैन। यो डायलग कोले गर्यो भनेर यहाँ डायलग गर्नेको नाम छ। प्रोड्युस्ड बाई प्रोड्युसरको नाम छ नवीन हैन एर्नेनी। स्टेरिङ, अब यसमा स्टेरिङ को को छ त, स्टेरिङ यहाँ हिरो हिरोइनीको नाम छ, प्रोटागोनिस्ट र एन्टागोनिस्टको नाम छ, अल्लु अर्जुन, रश्मिका मन्दाना हैन, फहद फासिल, जगपति बाबु, सुनिल र राव रमेश हैन। These are the protagonist and antagonist हैन। स्टेरिङ कास्ट पनि लेख्न सक्छौँ हैन, CAST cast पनि लेख्न सक्छौँ स्टेरिङको ठाउँमा। सिनेमाटोग्राफी को गरेको त, सिनेमाटोग्राफीको मिरोस्लाव कुबा ब्रोजेक। एडिटेड बाई कोले एडिट गरेको त, नवीन नौली। म्युजिक बाई म्युजिक डाइरेक्टरको नाम देवी श्री प्रसाद। प्रोडक्सन कसले प्रोडक्सन गर्यो हैन, कम्पनीको नाम मैत्री मुभी मेकर्स कम्पनीज हैन। रिलिज डेट कहिले रिलिज भयो, 5 डिसेम्बर 2024 मा रिलिज भयो हैन, रिलिज गरेको मिति। त्यसपछि हामी रन टाइम हैन, रन टाइम 200 मिनट्स हैन, वान रिलोडेड भर्जनमा हामी 224 मिनट्स छ। कुन देशको, इन्डियाको, कुन भाषाको ल्याङ्ग्वेज तेलुगु हिन्दीमा। यसको बजेट कति, यो भारूमा दिएको छ आइसीमा। र बक्स अफिस EST हैन, यो एस्टिमेट छ बक्स अफिस यति कमायो भनेर। अब यहाँ इन्ट्रोडक्सन छ है, इन्ट्रोडक्सन छ त Pushpa 2 the rule is the sequel to the blockbuster Pushpa the Rise, directed by Sukumar and starring Allu Arjun हैन। क्यारेक्टर्सहरूको यहाँ सुरुमा यहाँ इन्ट्रोडक्सन दिएको छ है, के अरे सर्ट समरी दिएको छ फिल्मको हैन। एउटा स्क्रिनसट गरेर सार्नु होला, हेर्नु होला है, पढ्नु होला छ। र अन्तिममा हामी if you liked, सबैमा चाहिँ हामी if you liked the first film you will definitely enjoy this one too भनेर हामी सबैमा लेख्न सक्छौँ हैन। यसरी हामी फिल्म रिभ्यू वा मुभी रिभ्यू हामी लेख्न सक्छौँ है। यो महत्त्वपूर्ण क्वेसन हो। हामी task for further प्र्याक्टिसको लागि यो टाइपको क्वेसन सोध्छ है। यो टाइपको क्वेसन सोध्छ, Write the review of a movie or a book that you have recently watched or read, हैन? यो टाइपको क्वेसन सोध्छ परीक्षामा, हैन? यो टाइपले सोध्छ। अब यो टाइपको सोध्यो भने कसरी हेर्ने, आइडिया सुन्ने है, एउटा ट्रिक छ। यो मुभीको लेख्नुहोस् भनेर सोध्दैन, हैन? आफूले तत्कालै पढेको वा हेरेको मुभीको रिभ्यू लेख्नुहोस् भनेर सोध्छ। त्यसैले अब हामी के गर्ने भनेपछि परीक्षाको लागि कुनै एउटा बुक रिभ्यू वा फिल्म रिभ्यूको एउटा राम्रो रिभ्यू तयारी गर्ने, परीक्षाको लागि के गर्ने, तयारी गर्ने, हैन? एकदमै राम्ररी फरर आउने गरी लेखेर त्यो तयारी गर्ने र परीक्षामा सोध्यो भने त्यही लेखिदिने, हैन? सजिलो भएन त, सिम्पल, हैन? ल, thank you.